विगतदेखि नै विपद व्यवस्थापन र राष्ट्रिय प्राथमिकता प्राप्त विभिन्न किसिमका सडक निर्माण कार्यमा नेपाल सरकारले तोकिएका विभिन्न महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्दै आएको छ। राष्ट्र सबैभन्दा पहिला र कर्तव्य पनि सबैभन्दा पहिला भन्ने संस्थागत मान्यतालाई आत्मसात गर्दै निर्दिष्ट जिम्मेवारीहरूलाई सम्पन्न गर्न नेपाली सेना प्रतिबद्ध रहेको म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सरकारका सचिवज्यूबाट भर्खरै सडक निर्माणको सिलसिलामा यो जुन नेपाली सेनाले कालीगण्डकी करिडोरको जुन बाँकी निर्माण कार्य छ, त्यो निर्माण कार्य सम्पन्न गर्नको निमित्त बजेट र अरू सम्पूर्ण पक्षहरूमा जुन उहाँले आफ्नो प्रतिबद्धता जनाइसक्नु भएको छ, त्यसैको सिलसिलामा म पनि नेपाली सेनाको तर्फबाट पूर्व योजना अनुसार नै हामीले यो बाँकी कार्य यही आर्थिक वर्ष 2067 76-77 अर्थात् असार मसान्तसम्ममा नै यो कार्य सम्पन्न गरी नेपाल सरकारलाई हस्तान्तरण गर्ने योजना रहेको यहाँलाई सगर्व जानकारी गराउन चाहन्छु। र यस कार्यमा हामीले जुन विगतमा सम्पन्न गरेका कार्यहरूको आधारमा पनि हामी यो आयोजनालाई समयमै सम्पन्न गर्नको निमित्त आवश्यक सम्पूर्ण पूर्व तयारीहरू सुरु गरिसकेको छ र त्यो कार्यहरू हामी तोकिएकै समयमा सम्पन्न गर्नको निमित्त प्रतिबद्ध रहेको म एकपटक पुनः जानकारी गराउन चाहन्छु। र।